बालेन शाहले गणतन्त्र र संघीयता स्वीकार गरेको भन्दै जेनजी अगुवा रक्षा बम पनि उनीसँगै। कंग्रेसमा विशेष महाधिवेशन पक्षधरको निष्कर्ष, कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय, महाधिवेशन गर्ने नियत देखिएन। कंग्रेसका लागि विशेष महाधिवेशन गर्नु अनिवार्य जिम्मेवारी भएको महामन्त्री गगन कुमार थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन शाहबीच लगभग सहमति, आज अन्तिम रूप दिइने तयारी। आगामी निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगमा शुक्रबारदेखि मिडिया सेन्टर सञ्चालनमा। अपाङ्गता भएका व्यक्तिहरूको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न सर्वोच्चमा रिट दायर। चुनाव गर्न चाहेको हो कि युद्ध भन्दै प्रधानमन्त्रीलाई नेकपा माओवादीका महासचिव विप्लवको प्रश्न। कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारी भन्छन्, निर्वाचन हुन्छ कि हुँदैन भन्ने बहस सकियो। नेपालको छवि राम्रो बनाउने काम गर्ने नवनियुक्त मन्त्री शर्माको भनाई। कंग्रेस महामन्त्री गगन थापा भन्छन्, बिना महाधिवेशन चुनावमा जान्न परिवर्तनको झण्डा लिएर कार्यकर्ताको घर घर पुग्छु। जीबी राई सञ्चालक रहेका सहकारीका पीडित बचतकर्ताले भेटे गृह र अर्थमन्त्री। रवि र बालेन मिलेपछि मात्रै कुलमानसँग बाँकी छलफल हुने। चुनाव र पार्टी अधिवेशन दुवैको तयारीमा लाग्न कंग्रेस कार्यवाहक सभापति खड्काको भनाई। चुनावको पक्षमा देउबा र प्रचण्डको स्पष्ट धारणा, ओलीले भने सुरक्षाको ग्यारेन्टी चाहियो। 300 बढी जेनजी युवा रासपामा प्रवेश गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। अबदेखि विद्युतीय प्रसारण लाइनको तारमुनिको जग्गाको कित्ताकाट गर्न पाइने। राष्ट्रिय सभाको बैठक सिंहदरबारमा बस्ने, कृषि समितिको हल तयार पारिँदै। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष श्रेष्ठ भन्छन्, लघुवित्तले बिना धितो ऋण दिएर गरिबी घटायो। फेवातालको सिमसार पूर्ण दिने एमाले मन्त्री केसीलाई पनि कारवाही सिफारिस। चोरी भएका सवारी फिर्ता पाएपछि केक काटेर खुसी साटासाट। 3 दिनमा 56 फार्ममा वाणिज्य विभागको अनुगमन, 7लाई जरिवाना। सुदूरपश्चिमका अस्पतालको फोहोर मैला व्यवस्थापन प्लान्ट खरिदमा अनियमितता भएको निष्कर्ष। पोखरा सहकारीले 1 लाख भन्दा बढी कम बचत भएका बचतकर्ताको रकम फिर्ता गर्ने। प्रभु बैंकका सीईओ शेरचन हाजिरी जमानतमा छुटे। सर्वोच्चले खारेज गरो जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिट। गणौलाको मल बिक्रीबाट 25 लाखसम्म आम्दानी। बीबीएल 2025मा सन्दीप लामिछाने सम्मिलित राजशाहीको विजयी सुरुवात, शान्तोले बनाए शतक। सौराहामा हात्ती महोत्सव सुरु। रिलायन्सको आइपिओमा 33 गुणा भन्दा बढी आवेदन। एनबिए भलिबलमा सातौं पटक च्याम्पियन हेल्प नेपालको उत्कृष्ट सुरुवात। पाकिस्तान सरकारले 135 अर्बमा बेच्यो सरकारी एयरलाइन्स PIA। फिरौती मागेको आरोपमा भिडले कुटपिट गरेर बङ्गलादेशमा अर्का हिन्दू युवाको पनि हत्या। घटना साम्प्रदायिक नभएर आपराधिक भएको बङ्गलादेशको दावी। कम्बोडिया र थाइल्यान्ड सीमामा झडप जारी, शान्ति वार्ता असफल हुने खतरा बढ्दै। के म्यानमारमा हुन लागेको चुनाव देखावटी हो? हेर्नुहोस् आजको समाचारमा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा नेपालमा रहेका खाद्यान्नमा देखियो ट्रान्सफ्याट, मुटुलाई हानि लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल पौष महिनाको 12 गते शनिबार, इस्वी सम्वत डिसेम्बर 27 2025। आज पौष शुक्ल पक्ष सप्तमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। बालेनले गणतन्त्र र संघीयता स्वीकार गरेपछि जेनजी अगुवा रक्षा बम पनि बालेनसँगै सामेल हुने सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले दलीय राजनीतिमा अगाडि बढ्ने इच्छासहित राजनैतिक छलफल अगाडि बढाए लगत्तै जेनजी अभियानमा सक्रिय नेत्री रक्षा बमले आफू उहाँसँगै एउटै दलमा आबद्ध भएर अगाडि बढ्न सहमत भएको बताउनु भएको छ। गत स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्न चुनिनुभएका बालेन केही दिन यता विभिन्न दलका नेता र जेनजी नवयुवासँग दलीय राजनीति अघि बढाउने विषयमा छलफल गरिरहनु भएको छ। जानकारहरूले त्यस्ता छलफल आगामी निर्वाचनको विषयमा केन्द्रित भएको संकेत गरेका छन्। बालेन वा उहाँका सहयोगीहरूले पछिल्ला राजनैतिक भेटवार्ता र त्यसका निष्कर्षबारे कुनै प्रतिक्रिया दिइसक्नु भएको छैन। गत भदौमा भएको आन्दोलनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभएको थियो। त्यसपछि नवयुवाहरूको माग बमोजिम अन्तरिम सरकार गठन भएको थियो। उक्त सरकारले फागुन महिनामा निर्वाचन गर्ने तयारी गरिरहेको छ। भदौको जेनजी प्रदर्शनका बेलादेखि नै अभियान कर्मीका रूपमा देखा पर्नुभएका रक्षा बमले आफूलाई बालेनले वैकल्पिक शक्तिको निर्माणका लागि विभिन्न पक्ष र जेनजी संवाद गर्ने जिम्मा दिएको जनाउँदै तिनलाई एक ठाउँमा ल्याउन आफूले भूमिका निर्वाह गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले भदौमा भएको जेनजी आन्दोलनप्रति आफ्नो समर्थन व्यक्त गर्नुभएको थियो। भदौ 23 गते प्रदर्शनका क्रममा कैयौं व्यक्तिको मृत्यु भएपछि भोलिपल्ट काठमाडौँ र अन्य जिल्लामा आन्दोलन चर्किएको थियो। ठाउँ ठाउँमा तोडफोड र आगजनी भएपछि ओलीलाई बालुवाटारबाट हेलिकप्टरमा उद्धार गरी सुरक्षित स्थानमा पुर्याइएको थियो। आन्दोलन उत्कर्षमा पुगेसँगै प्रधानमन्त्री बन्ने प्रस्ताव अस्वीकार गरिएको भनिएका बालेनले त्यसबेला नेपाली सेनाका प्रधान सेनापतिसँग वार्ता गर्न र संसद विघटनको शर्त राख्न युवाहरूलाई सुझाव दिनुभएको थियो। सामाजिक सञ्जालमा उहाँले आन्दोलनकारी नवयुवाहरूलाई सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्न सुझाव दिनुभएको थियो। त्यस्तोमा जेनजी आन्दोलनबाट राजनैतिक परिदृश्यमा उदाउनु भएका रक्षा बम र बालेनबीच मिलेर अगाडि बढ्ने सहमति भएको हो। बमले बीबीसीसँग भन्नुभयो, मैले सुरुमा नै आफ्नो राजनैतिक सिद्धान्त के हो भनेर उहाँलाई स्पष्ट पारेको हो। के हो तपाईँको धारणा संघीयताप्रति, राजसंस्थाप्रति, लोकतन्त्रप्रति र यो संविधानप्रति भनेर सोधेपछि उहाँले संविधान मान्छु, लोकतन्त्र नै हो र संघीयता चाहिन्छ भन्ने जस्ता कुरा गरेपछि कुरा मिल्यो। गणतन्त्र लोकतन्त्र नै भन्नुभयो, संविधान उत्कृष्ट नै छ हाम्रो, यसको कार्यान्वयन गर्ने मान्छेहरूले राम्रोसँग गरेनन् भन्नुभयो। आफ्नै मुखले बोलेपछि म विश्वस्त भएँ। विश्वास गर्ने आधार नै त्यही हो। राजनैतिक सिद्धान्तप्रतिको प्रतिबद्धता कायम हुने विश्वास आफूले गरेको भन्दै उहाँले भन्नुभयो, सैद्धान्तिक धरातलमा मिली पनि सक्यो। अहिलेको अवस्थामा निस्वार्थ देशसेवा, इमान्दारी टेक्ने साझा धरातल त्यही हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले फागुन 21 गतेका लागि तय गरेको चुनावलाई लिएर मूलधारका कतिपय दलका नेताहरूले संशय व्यक्त गरिरहँदा वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने प्रयास भन्दै छलफलहरू भइरहेका छन्। जेनजी नेत्री बम आफूहरू चुनावमा केन्द्रित भइसकेको र सकेसम्म धेरै पक्षलाई समेट्न खोजिरहेको बताउनुहुन्छ। बिहिबार ललितपुर स्थित आफ्ना निकट सहयोगीको निवासमा राजनैतिक भेटवार्ता गर्नुभएका बालेनले विभिन्न पक्षलाई एक ठाउँमा ल्याउन रक्षा बमलाई जिम्मेवारी दिएका विवरणहरू सार्वजनिक भएका थिए। उक्त प्रस्ताव आफूले स्वीकार गरेको भन्दै बमले भन्नुभयो, त्यसमा मैले सिधा जवाफ हुन्छ भने अब हाम्रा लागि अरू विकल्पहरू छैनन्, यो नै अहिलेका लागि सबैभन्दा उत्तम विकल्प भएकाले हामी पनि त्यहाँ उभिएका छौँ र यो संवादको कुरा को को इच्छुक छन् कुरा गर्नुहोस् भन्नुभएको हो। हामी पनि त्यही गर्दैछौँ, काम कुरा अगाडि बढेको छ, जिम्मेवारी पाएपछि निर्वाह गर्नु पर्यो भन्ने सोचमा छु। बम भदौको आन्दोलनपछि गठित जेनजी फ्रन्टका संयोजक पनि हुनुहुन्छ। उहाँले आफ्ना कतिपय साथीहरूसँग पनि बालेनको दलमा आबद्ध हुन सक्ने बताउनु भएको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले 15औं महाधिवेशनको कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय रहेको निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापतिलाई स्मरणपत्र बुझाउँदै अब विशेष महाधिवेशन सुनिश्चित गर्न माग गरेका छन्। पत्रमा भनिएको छ, विधानले तोकेको समयसीमा 2082 मङ्सिरभित्रै 15औं महाधिवेशन गरियोस्, अन्यथा पार्टी विधानको धारा 17 को उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरू करिब 54.58% हस्ताक्षर सहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको विविधै छ। तोकिएको समयमा 15औं महाधिवेशन नभए स्वत विशेष महाधिवेशन हुनुपर्ने उल्लेख छ। पत्रमा भनिएको छ, यस बीचमा पार्टीले तय गरेको 15औं महाधिवेशनको कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय हुँदाहुँदै पनि केन्द्रीय कार्यसमिति आफैले गर्न सक्छौं भनिसकेपछि शंकाको सुविधासहित केही हप्ता हेऱ्यौं पर्खियौं। तर अब आएर पार्टीको लामो केन्द्रीय कार्यसमिति बैठक तथा त्यसपछिका घटनाक्रमहरूले स्पष्ट पुष्टि गरिसकेका छन् कि विधान बमोजिम तोकिएको अवधिभित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कुनै गम्भीर प्रयास वा नियत भएको देखिएको पाइएन। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशन गर्नु अनिवार्य रहेको बताउनु भएको छ। शुक्रबार पार्टी मुख्यालयमा विशेष महाधिवेशन पक्षधरहरूको मागपत्र बुझेपछि उहाँले पार्टी केन्द्रीय कार्य समितिले अब विशेष महाधिवेशनको माग पूरा गर्न अनिवार्य भएको प्रतिक्रिया दिनुभएको छ। महामन्त्री थापाले मङ्सिर महिनाभित्र पार्टीको 15औं महाधिवेशन नभएपछि पौष मसान्तसम्म गर्ने भन्ने पार्टीको निर्णय बाध्यकारी व्यवस्था भएको र त्यो हुन नसकेपछि विशेष महाधिवेशनको माग अनुसार अगाडि बढ्नु पार्टीका लागि अनिवार्य शर्त भएको बताउनु भएको छ। महामन्त्री थापाले विशेष महाधिवेशनमा जाने कुरालाई अब पार्टी केन्द्रीय कार्य समितिले नै स्वीकार गर्नुपर्ने भएकाले त्यसमा आफूले थप टिप्पणी गर्न आवश्यक नभएको जिकिर गर्नुभएको छ। महामन्त्री थापाले 15औं महाधिवेशन पुस मसान्तभित्र गरिसक्नुपर्ने भएकाले पनि विशेष महाधिवेशन पक्षधरको माग सम्बोधन गर्ने पार्टीको जिम्मेवारी भएको तर्क गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पक्षबीच एक भएर अगाडि बढ्ने विषयमा लगभग सहमति भएको नेताहरूले बताएका छन्। दुवै पक्षका दुई दुईजना रहेको 4 सदस्यीय वार्ता समितिबीच छलफल भएर प्रस्तावमा लगभग सहमति भए पनि अन्तिम टुङ्गो भने लाग्न सकेन। हामीहरूबीच मिलेर अगाडि बढ्ने सहमति भएको छ, टुङ्गो लगाउने भन्ने तयारी थियो, तर एक दुई दिनभित्रमा टुङ्गो लाग्छ, रासपा नेता शिशिर खनालले सेतो पार्टीसँग भन्नुभएको छ। के के विषयमा सहमति जुट्यो भन्ने बारे दुवै पक्षले विस्तृत रूपमा खुलाउन भने चाहेनन्।
रासपाका एक नेताका अनुसार मेयर बालेन शाहलाई सभापति र प्रधानमन्त्री बनाउने भन्ने कुरा प्रस्तावित छ। केन्द्रीय समितिमा मेयर बालेन शाह पक्षलाई पनि समेट्ने जस्ता कुराहरू छन्। वार्ता समितिका बीचमा लगभग सहमति जुटेको छ भने त्यसलाई अन्तिम रूप दिन सभापति लामिछाने र मेयर शाहबीच कुराकानी गरेपछि हुनेछ। नेताहरूका अनुसार मिलेर अघि जाने विषयमा आज टुङ्गो लाग्ने बताइएको छ। मेयर शाह निकट नेताले लौरो चुनाव चिन्ह लिएर देश विकास पार्टी पनि निर्वाचन आयोगमा अद्यावधिक गरेका थिए। मेयर शाहले अब आफू दलबाट राजनीतिमा होमिने कुरा निकटहरूसँग बताइसक्नु भएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मिडिया सेन्टर सञ्चालनमा ल्याएको छ। आगामी माघ 11 का लागि तय भएको राष्ट्रिय सभा निर्वाचन र आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धी गतिविधिबारे जानकारी दिन तथा सञ्चारकर्मीसँग पारस्परिक सम्बन्ध स्थापित गर्न आयोगले शुक्रबारदेखि आयोगकै कार्यालयमा मिडिया सेन्टर सञ्चालनमा ल्याएको हो। आयोगले शुक्रबारदेखि सञ्चालनमा ल्याएको मिडिया सेन्टरमा पत्रकार सम्मेलन गर्दै निर्वाचन सम्बन्धी सूचना एकीकृत रूपमा प्रवाह गर्नका लागि मिडिया सेन्टरको स्थापना गरिएको जनाएको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले मिडिया सेन्टर मार्फत निर्वाचन सम्बन्धी आधिकारिक सूचना प्रवाह, पत्रकार सम्मेलन आयोजना तथा सञ्चार माध्यमलाई सत्य तथ्य समाचार उपलब्ध गराउन सेन्टरको स्थापना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत फैलिने अपुष्ट र भ्रामक सूचनालाई ध्यानमा राख्दै त्यसको सत्य तथ्य पहिचान गर्ने, सरकारवाला निकायसँग समन्वय गर्ने र सकारात्मक सूचना प्रवाह सुनिश्चित गर्ने लक्ष्यसहित सूचना सदाचार प्रवर्धन केन्द्र स्थापना गरिएको पनि बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक सबै प्रकारको कार्य तीव्र गतिमा गरिरहेको समेत पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। आयोगका अनुसार निर्वाचनको वातावरण बनाउन आयोगले सरकार, दल र सुरक्षा निकायसँग समेत निरन्तर संवाद गरिरहेको बताएको छ। अपाङ्गता भएका व्यक्तिहरूको संवैधानिक रूपमा सुनिश्चित राजनैतिक प्रतिनिधित्वलाई कमजोर पारिएको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट निवेदन दायर भएको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष माधव प्रसाद चौलागाई, संघका पूर्व अध्यक्ष तथा पूर्व सांसद प्रकाश पन्तसहित अपाङ्गता अधिकार कर्मीहरूले वरिष्ठ अधिवक्ता सीताराम केसीको कानुनी सहायतामा शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। रिटमा नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र निर्वाचन आयोगलाई विपक्षी बनाइएको छ। निवेदकहरूले सरकारले हालै अध्यादेश मार्फत प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को अनुसूची 1 संशोधन गर्दा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको स्पष्ट, बाध्यकारी र अनिवार्य प्रतिनिधित्व सुनिश्चित नगरेको दावी गरेका छन्। उक्त संशोधनले नेपालको संविधानको धारा 84(3 अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको धारा 29 तथा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 को दफा 11 र 12 को उल्लङ्घन गरेको उनीहरूको तर्क रहेको छ। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्दले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले आफ्नो पार्टीलाई युद्धमा धकेल्ने प्रयास गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले पार्टीको कपिलवस्तु र अर्घाखाँचीमा रहेको श्रम शिविरहरूमा प्रहरीहरूले अपरेसन गरेर सरकारले आफ्नो पार्टीलाई निर्वाचनमा नभई युद्धमा होम्ने चेष्टा गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सो ठाउँमा रहेका प्रहरी तत्काल फिर्ता बोलाउने काम नगरे सरकार विरुद्ध कडा सङ्घर्षमा होमिने चेतावनी समेत दिनुभएको छ। सरकारले चुनाव गर्न चाहेको हो कि युद्ध, प्रधानमन्त्री कार्कीलाई विप्लवको प्रश्न थियो। उहाँले सो ठाउँबाट प्रहरी फिर्ता बोलाउने र अपरेसनमा जाने काम गलत थियो भनेर माफी नमागे सरकारले ठूलो मूल्य चुकाउनु पर्ने समेत उहाँले चेतावनी दिनुभएको छ। महासचिव विप्लवले निर्वाचनमा सबै क्षेत्रमा उम्मेदवारी दिने समेत घोषणा गर्नुभएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोग निर्वाचनको बाटोमा धेरै अगाडि बढिसकेको भन्दै घोषित मितिमा निर्वाचन हुनेमा कुनै शङ्का नरहेको बताउनु भएको छ। शुक्रबार आयोगको कार्यालयमा मिडिया सेन्टरको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न भन्दा आयोग धेरै अगाडि पुगिसकेको उहाँको भनाइरहेको छ। उहाँले निर्वाचनको विकल्प नभएको उल्लेख गर्दै निर्वाचनको वातावरण बिथोल्ने प्रयास कसैले गरेको पाइए आयोगलाई सतर्क गराउन सञ्चार माध्यमलाई अनुरोध गर्नुभयो। यस अवस्थामा राजनैतिक दलहरूको गतिविधि र भूमिकालाई समेत ध्यानपूर्वक हेर्न उहाँको आग्रह छ। अन्तरिम सरकार गठनको समयमा राष्ट्रपतिले समेत संविधान अनुसार निर्वाचन गरिनुपर्ने र संविधानको संरक्षण तथा सुशासन कायम गर्न निर्वाचन नै एकमात्र विकल्प भएको कुरा राखेको सोही अनुसार अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। भण्डारीले मुलुकले थप आन्दोलन धान्न सक्ने अवस्था नरहेको उल्लेख गर्दै निर्वाचनमा सबैलाई सक्रिय सहभागिता गराई सक्षम व्यक्तिलाई संसदमा पठाउनु पर्ने सबैको मुख्य दायित्व भएको पनि बताउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले नेपालको छवि राम्रो बनाउने गरी आफूले काम गर्ने बताउनु भएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयको पदभार ग्रहण गरेसँगै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू मन्त्री परिषदमा आउँदा राम्रो हुन्छ भने आउनुपर्छ भनेर आफू मन्त्री भएको बताउनु भएको छ। उहाँले निर्वाचनको सम्बन्धमा छिमेकी देशहरूसँगको कुनै सहयोग लिनुपर्ने रहेछ भने सही तवरबाट सहकार्य गर्ने पनि बताउनु भएको छ। उहाँले मित्र राष्ट्रहरूसँगको सम्बन्ध सकारात्मक रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री शर्माले शुक्रबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत नेताहरू पुसभित्रै 15औं महाधिवेशन गर्न तयार नदेखिएपछि नेपाली कंग्रेसमा फेरि विवाद बल्झेको छ। नियमित महाधिवेशन हुने अवस्था नदेखिँदा विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशन गर्न फेरि माग राख्दै शुक्रबार केन्द्रीय कार्यालय पुगेर स्मरणपत्र बुझाए। पौष 28 गतेभित्रै विशेष महाधिवेशन आयोजना गर्न मिति र स्थान तोक्न उनीहरूको माग रहेको छ। बिना महाधिवेशन र बिना नयाँ नेतृत्व कंग्रेसलाई चुनावमा लैजान खोजियो भने आफूले त्यस्तो चुनावमा भाग नलिने संकेत महामन्त्री गगन थापाले कंग्रेस कार्य सम्पादन समितिको बैठकमा गर्नुभएको छ। जीबी राई सञ्चालक रहेका देशका विभिन्न 5वटा सहकारीका पीडित बचतकर्ताहरूले शुक्रबार काठमाडौँमा अर्थमन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर समस्या निराकरणका लागि पहल गर्न अनुरोध गरेका छन्। 3 वर्ष यता पटक पटक काठमाडौँ पुगेर प्रधानमन्त्री र मन्त्रीहरूलाई भेटे पनि समस्या निराकरण नभएका सहकारी पीडित बचतकर्ताहरूले जेनजी आन्दोलनपछि बनेको सरकारका मन्त्रीहरूलाई पहिलो पटक भेट गरेका हुन्। भरतपुरमा मुख्य कार्यालय रहेको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका पीडित बचतकर्ताहरूले गठन गरेको सङ्घर्ष समितिका संयोजक शालिग्राम दुवारीले 5वटै सहकारीका सञ्चालक रहेका फरार मुख्य प्रतिवादी जीबी राईलाई पक्राउ गर्न माग गर्नुका साथै रकम फिर्ता पाउने आधारहरू पेश गरेको बताउनु भएको छ। पीडित बचतकर्ताले मन्त्रीहरूलाई रकम फिर्ता पाउने 9वटा आधारहरू पेश गरेका छन्, जसमा यी सहकारीहरूलाई तत्काल सङ्कटग्रस्त घोषणा गर्नुपर्ने, रोक्का भएका सम्पत्ति जफत गरेर बचतकर्तालाई फिर्ता गर्नुपर्ने, फरार मुख्य प्रतिवादी जीबी राई लगायतकालाई तत्काल पक्राउ गर्नुपर्ने रहेका छन्। त्यस्तै गरी स्थानीय बजारमा छरिएर रहेका ऋणीहरूलाई ऋण तिर्न सरकारले ताकेता गर्नुपर्ने, यी सहकारीका मुद्दाहरूलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने माग पनि उनीहरूले राखेका छन्। हामीले गृहमन्त्रीलाई जीबी राईलाई समाउने बारेमा विशेष सक्रियता बढाउन भनेका छौँ। अर्थमन्त्रीलाई रकम फिर्ता गराउने बारेमा पहल गर्न भनेका छौँ। संयोजक दुवारीले भन्नुभयो, अर्थमन्त्री खनालले यस विषयमा सहकारी मन्त्रालयबाट प्रस्ताव आए छलफल गर्ने वचन दिएको उहाँले बताउनुहुन्छ। त्यसैगरी फरार प्रतिवादी समाउन पनि सरकार लागिरहेको गृहमन्त्री अर्यालले बताएको दुवारीको भनाइरहेको छ। जीबी राई नेपाल छाडेर मलेसिया बस्ने गरेको चर्चा पनि छ। जीबी राई संस्थापक अध्यक्ष र सञ्चालक रहेका चितवनमा सहारा, बुटबलमा सुप्रिम, पोखरामा सूर्योदय, काठमाडौँमा स्वर्णलक्ष्मी र वीरगञ्जमा सानो पाइला सहकारी खोलेका छन्। यी 5 सहकारीबाट करिब 80,000 बचतकर्ताको 8 अर्ब रुपियाँ बराबरको रकम हिनामिना भएको पीडितहरूले मन्त्रीलाई बुझाएको पत्रमा उल्लेख गरिएको छ। आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच छलफल चलिरहेको छ। मेयर शाहले बिहिबार बिहान ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास तथा उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँग पनि छलफल गर्नुभएको थियो। त्यसपछि मात्रै लामिछानेसँग छलफल भएको हो। वैकल्पिक राजनीतिक शक्तिहरू मिलेर जाने सम्बन्धमा शाहले विभिन्न पक्षसँग छलफल गरिरहनु भएको छ। ती नेताले भने आज रासपा र मेयर बालेनबीच मात्रै सहमतिको तयारी भइरहेको हो। यसै अनुसार सम्झौता पत्र तयार पारिरहेका छौँ। हाम्रो कुरा मिलिसकेपछि उज्यालो नेपाल पार्टीसँग कसरी जाने भन्ने बारेमा रासपाले छलफल गर्नेछ। शुक्रबार बिहानदेखि नै रासपा र मेयर शाहका प्रतिनिधिबीच छलफल भइरहेको थियो। छलफलमा रासपाका शिशिर खनाल र अमित शाह तथा बालेनका तर्फबाट कुमार बेन्द्र भूपदेव शाहको सहभागिता रहेको थियो। रासपा र मेयर शाहको तर्फबाट छलफलमा सहभागी नेताहरूका अनुसार रवि र बालेनबीच सम्झौता भएपछि मात्रै उज्यालो नेपालसँग छलफल अगाडि बढाउने सहमति भएको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय राजनीतिको निकासका लागि महाधिवेशन र आगामी निर्वाचन दुवै अनिवार्य भएको बताउनु भएको छ। निजी विद्यालयका शिक्षक र कर्मचारीको संगठन नेपाल अध्यापक संघको शुक्रबार सम्पन्न प्रथम केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले पार्टी चुनावमा होमिसकेकाले कार्यकर्ताहरूलाई त्यसतर्फ लाग्न पनि आग्रह गर्नुभएको छ। अहिले हरेक एकाइमा क्रियाशील सदस्यता वितरण भइरहेको छ। मापदण्ड पुगेका सबैले सदस्यता पाउनु भन्नेमा सबै कार्यकर्ता सचेत हुनुपर्छ। उहाँले भन्नुभयो, महाधिवेशनमा राम्रो गर्न सके चुनावमा पनि अपेक्षित नतिजा हासिल गर्न सकिन्छ। संघको अधिवेशनले भोलानाथ चालिसेको अध्यक्षतामा 45 सदस्यीय केन्द्रीय कार्यसमितिको सर्वसहमत निर्वाचन गरेको छ। यसअनुसार संघको वरिष्ठ उपाध्यक्षमा सुदीप बर्तौला र महासचिवमा धर्मराज जोशी निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै गरी कोषाध्यक्षमा राजेन्द्र गौतम र उपमहासचिवमा सुजाता कार्की र देवकान्त यादव निर्वाचित भएका हुन्। सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले प्रमुख 3 राजनैतिक दलका शीर्ष नेताहरूसँग चुनावबारे छलफल गर्नुभएको छ। खरेलले शुक्रबार कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मन्त्री खरेलले तिनै दलका नेताहरू निर्वाचनको मूल मर्ममा एकमत रहेको प्रतिक्रिया दिनुभएको छ। खरेलले कंग्रेस सभापति देउवा निर्वाचनका लागि पूर्ण रूपमा तयार रहेको आफूले पाएको जिकिर गर्नुभयो। देउवाले कंग्रेसको प्राथमिकता संसद पुनर्स्थापना नभई निर्वाचन नै भएको स्पष्ट पारेको मन्त्री खरेलले जानकारी दिनुभयो। सभापतिज्यूले स्पष्ट रूपमा भन्नुभएको छ कि कंग्रेसको पहिलो प्राथमिकता चुनाव हो, खरेलले भन्नुभयो। उहाँले निर्वाचन समयमै सम्पन्न गर्न सरकारलाई आग्रह गर्दै सुरक्षाको वातावरण बनाउन पनि सुझाव दिनुभएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको बताएको खरेल बताउनुहुन्छ। प्रचण्डले जसरी पनि फागुन 21मा निर्वाचन हुनुपर्नेमा जोड दिएको उहाँको भनाइ छ। उहाँले निर्वाचन सफल पार्न आफ्नो दलको तर्फबाट सरकारलाई पुनः सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरेको मन्त्री खरेलले जानकारी दिनुभएको छ। भेटका क्रममा ओलीले एमाले जनमतको कदर गर्ने लोकतान्त्रिक पार्टी भएकाले चुनावबाट भाग्ने कुरा नआउने बताउनु भएको थियो, तर त्यसका लागि सुरक्षाको ग्यारेन्टी हुनुपर्ने ओलीको भनाइरहेको खरेलले बताउनुभयो। अध्यक्ष ओलीले निर्भयताका साथ भोट हाल्ने र दलहरूले भाग लिने वातावरण सरकारले बनाउनु पर्ने शर्त राख्नु भएको छ। मन्त्री खरेलले भन्नुभयो, उहाँले अझै पनि सुरक्षाको प्रत्याभूति भइसकेको छ कि छैन भन्ने धेरै चासो व्यक्त गर्नुभयो। मन्त्री खरेलका अनुसार सुरक्षाको वातावरण बनाउन र निर्धारित मितिमै निष्पक्ष चुनाव गराउन प्रतिबद्ध रहेको दोहोर्याउनु भएको छ। उहाँले शीर्ष नेताहरूसँगको भेटले आफूलाई थप उत्साहित बनाएको बताउँदै फागुन 21मा चुनाव हुने कुरामा ढुक्क रहन आग्रह गर्नुभएको छ। सरकारले निर्वाचन आयोग र सुरक्षा निकायसँग समन्वय गरेर तयारी तीव्र पारेको उहाँको भनाइरहेको छ। चुनावकै वातावरण बनाउने पहलस्वरूप तीन दलका नेताहरूलाई भेट्न उहाँ घरमै पुग्नु भएको थियो। विभिन्न क्षेत्रमा स्थापित 300 बढी मधेसी युवाहरू तथा मुस्लिम समुदायका अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँहरूलाई पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्याल एवं महामन्त्री कविन्द्र बोर्लाकोटीले स्वागत गर्नुभएको हो। केही समय अघि जेनजी अगुवाहरू पनि पार्टी प्रवेश गर्नुभएको थियो। पछिल्लो समय नयाँ राजनैतिक दलहरूप्रति सबैको चासो बढ्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। सरकारले विद्युतीय प्रसारण लाइनको तारमुनि पर्ने जग्गाको क्षेत्रफलको कित्ताकाट गर्न पाउने व्यवस्था गरेको छ। भू उपयोग नियमावली 2079 को तेस्रो संशोधन मार्फत प्रसारण लाइनको मार्गाधिकार राइट अफ वेमा पर्ने जग्गाको क्षेत्रको स्वामित्व सम्बन्धित जग्गा धनीकै नाममा रहने गरी कित्ताकाट गर्न सकिने नयाँ व्यवस्था गरिएको छ। प्रसारण लाइन निर्माणमा देखिएको समस्या समाधान गर्न गरिएको उक्त व्यवस्था गत 27 कार्तिकको राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। नयाँ व्यवस्था अनुसार प्रसारण लाइन मुनिको जग्गा कित्ताकाट गर्न पाइने भए पनि सुरक्षाका मापदण्ड भने यथावत रहनेछन्। प्रसारण लाइनको राइट अफ वेमा पर्ने जग्गाको क्षेत्रभित्र घर लगायतका संरचना निर्माण, अग्ला रुख रोप्न वा जोखिमयुक्त गतिविधि गर्न भने पाइँदैन। प्रसारण लाइन निर्माण तथा सञ्चालनका क्रममा लाइनको सुनिश्चित सञ्चालन, मर्मत सम्भार र सार्वजनिक सुरक्षालाई ध्यानमा राखी लाइनको केन्द्रबाट दायाँ र बायाँ दुवैतर्फ निश्चित दूरीसम्मको क्षेत्रलाई राइट अफ वे तोकिएको हुन्छ। राइट अफ वेको चौडाइ, प्रसारण लाइनको भोल्टेज स्तर, टावरको उचाइ, तारको झुन्डिने अवस्था तथा प्राविधिक मापदण्डका आधारमा निर्धारण गरिन्छ। 66 तथा 132 केबी प्रसारण लाइनका लागि तारको केन्द्र भागबाट दायाँ बायाँ 9-9 मिटर गरी 18 मिटर, 220 केबी प्रसारण लाइनको 15-15 गरी 30 मिटर र 400 केबीको 23-23 गरी 46 मिटर राइट अफ वे रहने व्यवस्था छ। प्रसारण लाइन निर्माण गर्दा टावर प्याड रहने ठाउँको जग्गा मुआवजा रकम दिएर अधिग्रहण गरिन्छ, अर्थात् जग्गाको स्वामित्व आयोजनाको नाममा रहन्छ। तर राइट अफ वेमा भने जग्गाको स्वामित्व सम्बन्धित जग्गाधनीकै नाममा रहने गरी निश्चित प्रतिशत क्षतिपूर्ति दिइन्छ। हाल राइट अफ वेमा पर्ने जग्गाको मूल्याङ्कन गरिएको रकमको 10 देखि 25% सम्म क्षतिपूर्ति सम्बन्धित जग्गा धनीलाई दिँदै आइएको छ। राष्ट्रिय सभाको बैठक सिंहदरबार परिसरभित्र रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक कक्षबाट सञ्चालन गर्ने तयारी भइरहेको छ। राष्ट्रिय सभाको आउँदो अधिवेशनका बैठकहरू सञ्चालन गर्न कृषि समितिको बैठक कक्षलाई आवश्यक मर्मत कार्य भइरहेको संघीय संसदका उपसचिव अधिराज राईले जानकारी दिनुभएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा गत भदौमा जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले आगजनी गरेर क्षति पुर्याएपछि राष्ट्रिय सभा बैठकका लागि कृषि समितिको हलबाट बैठक सञ्चालनको गृह कार्य अगाडि बढाइएको हो। उहाँले अहिले बैठक कक्षमा फर्निचर व्यवस्थापनदेखि बाटो मर्मतको कार्य भइरहेको बताउनु भएको छ। उहाँले अब एक हप्ताभित्र सभाको बैठक सञ्चालनका लागि बैठक कक्ष तयार भइसक्ने पनि बताउनुभयो। उहाँले दर्शक र सञ्चारकर्मीको सहजताका लागि समेत कार्य भइरहेको बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले बिना धितो ऋण दिने लघुवित्त संस्था बाहेक अरू कुनै नरहेको बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित बागमती प्रदेश लघुवित्त सदस्य सम्मेलनलाई सम्बोधन गर्दै उहाँले लघुवित्तले बिना धितो कर्जा प्रवाह गरेर गरिबी हटाउन महत्त्वपूर्ण भूमिका खेलेको स्पष्ट पार्नुभयो। उहाँका अनुसार 30 दशकमा लघुवित्तले मुलुकको गरिबीलाई हटाउन ठूलो भूमिका खेलेको छ। लघुवित्त मार्फत महिलाहरूलाई वित्तीय स्रोत दिएर उनीहरूलाई सक्षम बनाइएको समेत श्रेष्ठले बताउनु भएको छ। उपाध्यक्ष श्रेष्ठले लघुवित्तका कारण वित्तीय पहुँच बढेको बताउँदै राजनैतिक स्वार्थ पूरा गर्न लघुवित्तलाई बदनाम गरिएको समेत बताउनुभयो। तर अहिले स्थिति सामान्यकरण भइसकेको उहाँको भनाइरहेको छ। उहाँले हरेक क्षेत्रमा समस्या रहेकाले सम्बोधन गर्ने काम राज्यको भएकाले समाधान गर्दै जाने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाल लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादवले लघुवित्तले वित्तीय पहुँचदेखि वित्तीय समावेशीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। उहाँका अनुसार महिला सशक्तिकरण, वित्तीय साक्षरता, रोजगारी सिर्जनामा पनि लघुवित्तले योगदान दिइरहेको स्पष्ट पार्नुभयो। फेवातालको सिरानमाथि छेडखानी आरोपमा गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीलाई पनि कारबाहीको दायरामा ल्याउन सरकारवालाहरूको बैठकले निर्णय गरेको छ। फेवातालमाथि निरन्तर छेडखानी भइरहेको विषय बाहिरिएपछि जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलको संयोजकत्वमा शुक्रबार बसेको फेवाताल संरक्षणका निम्ति सरकारवालाको बैठकले यस्तो निष्कर्ष निकालेको हो। फेवातालको सिमसार पूर्ण जलाधार क्षेत्रमा जथाभावी डोजर चलाएका ठेकेदार युवराज खतिवड़ालाई प्रहरीले हिरासतमा राखेको थियो। खतिवड़ालाई सिमसार पूर्ण गण्डकीका भौतिक मन्त्री केसीले ठेक्का दिएको बुझिएको छ। फेवातालको सिमसार क्षेत्रमा पर्ने मन्त्री केसीको जग्गा पूर्ण खतिवड़ाले जथाभावी डाँडा, सडकको भित्ता लगायतका स्थानमा डोजर चलाएका थिए। डोजर चलाएर निस्किएको ढुङ्गा माटो सिमसारमा लगेर खनाउने गरिएको थियो। यसरी सिमसार पुर्ने ठेकेदारलाई कारबाही हुने तर ठेक्का दिने मन्त्री सरकारमा रहेको भन्दै आलोचना बढेपछि उहाँलाई पनि कारबाहीको दायरामा ल्याउने निर्णय गरेको जिल्ला समन्वय प्रमुख पौडेलले बताउनुहुन्छ। फेवातालको सिमसार क्षेत्र पुर्ने ठेकेदार र पूर्ण दिनेलाई कारबाहीको दायरामा ल्याउने निर्णय गरिएको छ, उहाँले भन्नुभयो। फेवाताल माथि जसले छेडखानी गरे पनि सह्य हुँदैन। मन्त्री केसीले उक्त जग्गा आफ्नो श्रीमतीको नाममा लालपूर्जा भएको र 3 महिना अघि बिक्रीका लागि बैना गरेको भन्दै उम्किँदै आइरहनु भएको छ। पामेका स्थानीयका अनुसार उक्त जग्गा बिक्री गर्न बैना दिएको भनिए पनि पूर्णका लागि पेस्की दिएको स्थानीय बताउँछन्। फेवातालको सिमसार पूर्ण मन्त्री नै लागेको विषयमा यसअघि गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले पनि मौखिक स्पष्टीकरण लिनुभएको थियो। मुख्यमन्त्री पाण्डेसँग पनि मन्त्री केसीले उक्त जग्गा आफूले बिक्री गरिसकेको जवाफ दिनुभएको थियो। सेतो पार्टीसँग कुराकानी गर्दै मन्त्री केसीले जग्गाको बैना दिए पनि लालपूर्जा श्रीमतीको नाममा रहेको बताउनु भएको थियो। राप्रपाबाट 2074मा एमाले प्रवेश गर्नुभएका मन्त्री केसीलाई 2079को निर्वाचनमा एमाले समानुपातिक सांसद बनाएको थियो। त्यसपछि कंग्रेस र एमाले बीच सरकार बनाउन गठबन्धन भएपछि केसी गण्डकीको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बन्नु भएको हो। 2079को निर्वाचनमा नेकपा एमालेकै तर्फबाट जिल्ला समन्वय समिति प्रमुख निर्वाचित हुनुभएका पौडेलले एमालेका मन्त्री भनेर छुट दिन नहुने बताउनुहुन्छ। बैठकमा फेवातालको सीमाङ्कन र नक्साङ्कन समितिका संयोजक पुण्यप्रसाद पौडेलले पनि फेवाताल पूर्ण मन्त्री नै मुछिएको भन्दै कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। मन्त्रीले नैतिकताका हिसाबले जवाफदेही बन्नुपर्ने भन्दै पौडेलले नभए राज्यले कानून अनुसार कारबाही हुनुपर्ने बताउनुभयो। फेवातालमा जथाभावी डोजर चलाउने र दलदली भएको सिमसार क्षेत्र पूर्ण पाइँदैन। यस्तो कार्यमा मन्त्री नै लागेको भए नैतिकताका आधारमा जवाफदेही हुनुपर्छ, उहाँले भन्नुभयो। एमालेको मन्त्री भनेर रक्षा गर्नु हुँदैन, एमाले हुँ भनेर मनपर्ने गर्न पाइँदैन। पौडेल पनि नेकपा एमालेबाट निर्वाचित पूर्व जिल्ला विकास समिति सभापति हुनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला पौडेललाई फेवातालको सीमाङ्कन समितिका संयोजक तोकिएको थियो। चोरी भएका तथा हराएका 60वटा दुई पाङ्ग्रे सवारी साधन, स्कुटर र मोटरसाइकल ट्राफिक प्रहरीले फेला पारेर सवारी धनीलाई हस्तान्तरण गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले शुक्रबार एक कार्यक्रमका बीच ती सवारी धनीहरूलाई हस्तान्तरण गरेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखराका एआइजी ईश्वर कार्कीको उपस्थितिमा सवारी धनीलाई हस्तान्तरण गरेको एसपी नरेश राज सुवेदीले बताउनु भएको छ। हराएका तथा चोरी भएका सवारी बुझेपछि धनीले केक काटेर खुसी साटेका थिए। ट्राफिकलाई नै केक काटेर उनीहरूसँग खुसी साटेका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न उद्योग तथा फर्म अनुगमन क्रममा कैफियत भेटिएकालाई 3 दिनमा 75,000 रुपियाँ जरिमाना। विभागको अनुगमन टोलीले नियमित अनुगमन अन्तर्गत मंगलबार, बुधबार, शुक्रबार गरी 3 दिनमा 56 उद्योग तथा फर्म अनुगमन गरेको थियो। अनुगमन क्रममा 7 उद्योगलाई उक्त जरिमाना तिराइएको विभागले जनाएको छ। मंगलबार विभागको अनुगमन टोलीले काठमाडौँ महानगरपालिका 14 को थाकखोला थकाली भान्सा घरलाई 15,000 रुपियाँ जरिमाना तिराएको छ। त्यस्तै ललितपुर महानगरपालिका 1 को इन्द्रेणी फुड वर्ल्ड एन्ड ब्याङ्केट प्रणालीलाई 20,000 रुपियाँ र काठमाडौँ 13 को पाकशाला प्रणालीलाई 10,000 रुपियाँ जरिमाना तिराएको छ। त्यस्तै गरी बुधबार काठमाडौँ 9 सिनामङ्गलको ओम आमाको भान्सा घरलाई 10,000 रुपियाँ र काठमाडौँ 9 गौरी गाउँको लेकाली किचन एन्ड कटिया हाउसलाई 10,000 रुपियाँ जरिमाना तिराएको विभागले जनाएको छ। यस अवधिमा विभागले अनुगमन गरेका मध्ये 49 फर्मलाई सामान्य निर्देशन मात्रै दिएको छ। शुक्रबार विभागको अनुगमन टोलीले ललितपुर 10 को जुली बेक एन्ड पोल्ट्रीलाई 5,000, काठमाडौँ 32 जडीबुटीको जिरो खेम्ती होटल रेस्टुरेन्टलाई 5,000 रुपियाँ जरिमाना तिराएको छ। पछिल्लो समय विभागले दर्ता प्रमाणपत्र नराखेको, उत्पादनमा एमआरपी नराखेको, रिलेबलिङ गरेको, गुणस्तर, परिमाण, मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि जरिमाना तिराउँदै आएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न अस्पतालमा फोहोर मैला व्यवस्थापन गर्न जडित प्लान्ट खरिदमा अनियमितता भएको संसदीय समितिले ठहर गरेको छ। संसदीय उपसमितिले प्रदेशको सामाजिक विकास मन्त्रालयले स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत गरेको फोहोर मैला व्यवस्थापन प्लान्ट खरिदमा अनियमितता पाइएको ठहर गरेको हो। उपसमितिले गरेको छानबिनको आधारमा प्रदेशको सार्वजनिक लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अध्ययन गरी कारवाही प्रक्रिया अगाडि बढाउन लेखी पठाउने निर्णय गरेको छ। सामाजिक विकास मन्त्रालयले प्लान्ट खरिद गरी कैलालीको टिकापुर प्रादेशिक अस्पताल, कञ्चनपुरको महाकाली प्रादेशिक अस्पताल, बैतडी र बझाङ अस्पताललाई वितरण गरेको थियो। प्रदेशसभा सदस्य खेमादेवी विष्ट संयोजक रहेको संसदीय छानबिन उपसमितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्दै सार्वजनिक लेखा समितिका संयोजक अक्कल बहादुर रावलले अस्पतालको फोहोर व्यवस्थापनका लागि आवश्यक उपकरण खरिदमा अनियमितता भएको देखिएको बताउनु भएको छ। रावलले उपसमितिले प्रतिवेदनमा प्रस्तुत गरेको रायका आधारमा छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष पठाइने जानकारी दिनुभयो।
पोखरा सहकारीले 1 लाख भन्दा कम बचत भएका बचतकर्ताको रकम फिर्ता गर्ने भएको छ। यही पौष 13 गतेदेखि पहिलो चरणमा 1 लाख भन्दा कम बचत भएका बचतकर्ताको रकम फिर्ता गर्ने तयारी थालेको हो। यसअघि सहकारीका अध्यक्ष सुरेन्द्र बहादुर गोदारा सहितका सञ्चालकहरूले आफ्नो जायजेथाबाटै भए पनि रकम फिर्ता गर्ने सहमति गरेका थिए। सोही अनुसार पहिलो चरणमा 1 लाख रुपियाँ भन्दा कम बचत गरेका 350 जना सदस्यलाई आइतबारदेखि रकम फिर्ता दिन लागि छ। उक्त सहकारी संस्थाले बचतकर्ताको बचत रकमको सुनिश्चितताको लागि निरन्तर काम गरिरहेको जानकारी गराउन चाहन्छौँ। 1 लाख भन्दा कम बचत भएका सम्पूर्ण बचतकर्ताले पौष 13 गतेबाट कार्यालयमा आफ्नो बचत रहेको प्रमाण, चेकबुक, पासबुक तथा परिचय पत्र लिएर उपस्थित हुनुहोला, सूचनामा उल्लेख छ। केही समय अघि सहकारीको रकम हिनामिना गरेको आरोपमा संस्थाका अध्यक्ष सहित सञ्चालक समितिका 8 जना पक्राउ परेका थिए। प्रहरी हिरासतमा हुँदा उनीहरूले बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएपछि हिरासतबाट मुक्त भएका थिए। प्रभु बैंकका प्रमुख कार्यकारी अधिकारी सीओ अशोक शेरचन हाजिर जमानतमा छुट्नु भएको छ। इजलासले मागे अनुसारको प्रमाण तत्काल प्राप्त नभएको र स्वास्थ्यलाई समेत कारण देखाउँदै छाड्ने निर्णय गरिएको सरकारी वकिलको कार्यालय काठमाडौँले जनाएको छ। सरकारी वकिलको निर्णयपछि शेरचन हिरासत मुक्त भएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी मनोज केसीले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले बयानसहितका काम अझै बाँकी रहेकाले म्याद थप गर्नका लागि लगेका थियौँ, तर सरकारी वकिलको निर्णयपछि उहाँ छुट्नु भएको छ। विशेष सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख मोहन कुमार बस्यालले अघिल्लो पटक म्याद थप गर्न लैजाँदा विशेष अदालतको इजलासले गरेको आदेश अनुसार थप प्रमाणहरू तत्काल प्राप्त नभएको बताउनुभयो। अहिलेलाई ती प्रमाणहरू प्राप्त नभएकाले बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने देखियो, उहाँ भन्नुहुन्छ। स्वास्थ्य सम्बन्धी कारण समेत भएकाले म्याद थप गर्न नपठाइएको हो। शेरचन सहित बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मणिराम पोखरेल र बैंकका प्रमुख कर्जा अधिकृत रिवाज श्रेष्ठलाई प्रहरीले 14 मङ्सिरमा बिजुली बजार स्थित केन्द्रीय कार्यालयबाट पक्राउ गरेको थियो। 23 र 24 भदौको घटनाका सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोग विरुद्ध दर्ता भएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज कुमार शर्मा, नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले शुक्रबार रिट खारेज गर्दै निर्देशनात्मक आदेश जारी गरेको छ। आयोगको निष्पक्षता र औचित्यमाथि प्रश्न उठाउँदै अधिवक्ता विपिन ढकालले कार्तिक 18 गते आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्यहरू विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट पेश गर्नुभएको थियो। रिटमा कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्रहीपन देखाएकाले समितिमा बस्न नमिल्ने दावी गरिएको थियो। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मञ्च प्रयोग गर्नुपर्नेमा घटनाका बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूबाट पूर्वाग्रह रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा थियो। जेनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। तुलसीपुर उपमहानगरपालिका 3 भट्टेका कर्णबहादुर ओली गणौला र गणौलाले उत्पादन गरेको मलबाट वार्षिक 22 देखि 25 लाख आम्दानी गर्दै आएका छन्। उनले गणौलाको मल बिक्री गरी मनज्ञ आम्दानी गर्न सफल भएका छन्। राष्ट्रिय अनुसन्धान कार्यालयमा 28 वर्ष विभिन्न पदमा सेवा गरी स्वैच्छिक अवकाश लिएका ओली अहिले गणौला पालक किसानका रूपमा स्थापित भएका छन्। विक्रमसम्म 2079मा 40 किलो गणौला ललितपुरबाट ल्याएर व्यावसायिक पालन सुरु गरेका उनले जिल्ला स्थित कृषि ज्ञान केन्द्र घोराईले आर्थिक वर्ष 2079-80मा सञ्चालन गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत भट्टै सहकारी संस्थालाई तरकारी खेती गर्नका लागि बजेट प्राप्त भएपछि अर्गानिक उत्पादनको मार्ग रोज्न थालेको बताउँछन्। माटोमा सुधार ल्याउन र नागरिकलाई अर्गानिक खेतीमा आकर्षित गराउन प्राङ्गारिक मलको खोजी गर्न थाल्यौं। जिल्लामा त्यस्तो प्रयोग कतै नभेटिएपछि कपिल वस्तुबाट 3000 क्विन्टल गणौलाको मल ल्याएर तरकारी खेती सुरु गर्यौं, ओली भन्छन्। यसरी खेती गर्दा उत्पादन राम्रो भयो अनि आफू पनि गणौला पालनतर्फ आकर्षित भएका हुँ। अहिले वार्षिक रूपमा 700 क्विन्टल मल र 12 देखि 13 क्विन्टलसम्म गणौला बिक्री भइरहेको ओलीले जानकारी दिएका छन्। उनका अनुसार मल प्रति क्विन्टल रु 3000 र गणौला प्रति किलो रु 1250 का दरले बिक्री भइरहेका छन्। गणौला दाङ, रुकुम, रोल्पा, प्युठान, कैलाली लगायत जिल्लामा जाने गरेको जनाउँदै ओलीले मल विशेष गरी सल्यानको कोट मौलामा सुन्तला खेतीका लागि जाने गरेको बताउँछन्। जिल्लामा पनि यसको माग बढेको छ तर पुर्याउन सकिरहेको छैन, उनी भन्छन्। उनका अनुसार अहिले 2 जना स्थानीयले नियमित रोजगारी पाएका छन् भने खेतीको याममा 25 जना सम्मले रोजगारीको अवसर पाउने गरेका छन्। सबै खर्च कटाएर गणौला र मल बिक्रीबाट वार्षिक रूपमा रु 18 देखि 19 लाखसम्म बचत हुने गरेको किसान ओलीले बताएका छन्। माग अनुसारको मल उत्पादन गर्न नसकिएको भन्दै गणौलाको मल उत्पादनका लागि 4वटा टहरा समेत निर्माण गरिएको छ। बंगलादेशमा शुक्रबारदेखि सुरु भएको बंगलादेश प्रिमियर लिग बीपीएल को पहिलो खेलमा नेपाल क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित राजशाही वारियर्सले विजयी सुरुवात गरेको छ। राजशाहीले सिलहेट टाइटन्सलाई 8 विकेटले पराजित गरेको हो। सिलहेटले दिएको 191 रनको लक्ष्य राजशाहीले 2 बल बाँकी छँदा 2 विकेटको क्षतिमै पूरा गर्यो। नजमुल होसेन सान्तोसले अभिजित 101 रन बनाए भने मुस्फिकर रहिमले अभिजित 51 रन बनाए। त्यसअघि सिलहेटले 20 ओभरमा 5 विकेट गुमाएर 190 रन बनाउँदै राजशाहीलाई 191 रनको लक्ष्य दिएको थियो। सन्दीपले 4 ओभरमा 38 रन दिएर 2 विकेट लिए। उनले रोनी ताजुकदार र हजरतुल्लाह जाजालाई आउट गरेका थिए। 41 रन बनाएर खेलिरहेका रोनीलाई बोल्ट गरेका सन्दीपले जाजालाई पनि 20 रनमै स्टम्प आउट गरिदिएका हुन्। चितवनको पर्यटकीय नगरी सौराहामा शुक्रबारदेखि 19औं हात्ती महोत्सव सुरु भएको छ। महोत्सवको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले उद्घाटन गर्नुभयो। महोत्सवको पहिलो दिन हात्तीको फुटबल पेनाल्टी सुट आउट देखाइएको थियो। पर्यटन प्रबन्धका लागि हरेक वर्ष हुँदै आएको हात्ती तथा पर्यटन महोत्सव पौष 13 गतेसम्म सञ्चालन हुनेछ। क्षेत्रीय होटल संघ नेपाल चितवनको आयोजना तथा युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाको सहआयोजनामा महोत्सव आयोजना गरिएको हो। विक्रमसम्म 2055 देखि सुरु भएको चितवन हात्ती तथा पर्यटन महोत्सवमा यस वर्ष हात्तीको सिंगार प्रतियोगिता, हात्तीको वनभोज, हात्तीको स्वास्थ्य शिविर, हात्तीको दिनचर्याबारे जानकारी दिने लगायतका कार्यक्रमहरू गरिने आयोजकले जनाएको छ। महोत्सव संयोजक गुणराज थपलियाका अनुसार पालिका स्तरीय डुङ्गा दौड प्रतियोगिता, हात्ती मैत्री प्रतियोगिताहरू, सफारी टुरिज्म प्रवर्धनका लागि पाहुनालाई हात्ती जीप तथा डुङ्गा सफारी गराइनेछ। महोत्सवमा 80वटा हात्तीलाई सहभागी गराइने उहाँले जानकारी दिनुभएको छ। नेपालको सबैभन्दा ठूलो रोजगारदाता र निर्यातमूलक कम्पनी रिलायन्स स्पिनिङ मिल्सको आइपिओमा आम सर्वसाधारणतर्फ मागभन्दा 33 गुणा बढी आवेदन परेको छ। कुल 9,24,738 कित्ताका लागि खुला गरिएकोमा अन्तिम समय शुक्रबारसम्म 3,05,04,800 कित्ताका लागि आवेदन परेको छ। आवेदकबाट 25 अर्ब 3 करोड 83 लाख 39,840 रुपियाँ जम्मा भएको छ। नेपालको पुँजी बजारमा यो आवेदन संख्या र सङ्कलित रकम सम्भवतः हालसम्मकै बढी हो। कम्पनीले पौष 7 गते निष्कासित आइपिओको सबैभन्दा ठूलो हिस्सा आम सर्वसाधारणतर्फको आवेदन खुला गरेको थियो। पौष 11सम्म पूर्ण आवेदन नपरेमा पौष 21सम्म अवधि लम्बिने भए पनि मागभन्दा अत्याधिक धेरै आवेदन परेपछि आवेदन अवधि लम्ब्याइएन। ग्लोबल आइएमई क्यापिटल लिमिटेडको प्रबन्धकत्वमा खुलेको आइपिओमा पहिलो दिन 40 मिनटमै ओभर सब्सक्राइब भएको थियो। त्यसपछि पनि लगानीकर्ताहरूको आकर्षणमा कुनै कमी आएन। अन्ततः यसले नेपाली पुँजी बजारमा नयाँ इतिहास रच्न सफल भयो। कम्पनीले जारी पुँजी 1 अर्ब 90 लाखको 10.14% हुन आउने 19,26,60,000 रुपियाँ बराबरको 19,26,600 किता सेयर निष्कासन गरेको छ। बुक बिल्डिङ विधिबाट प्रथम चरणमा 40% अर्थात् 7,70,640 किता सेयर योग्य संस्थागत लगानीकर्ताका लागि बाँडफाँड भइसकेको छ। तीन पाकिस्तानी खेलाडीको साथ पाएको हेल्प नेपाल स्पोर्ट्स क्लबले 9औं एनभिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा सुखद सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा पुरुषतर्फ हेल्प नेपालले उद्घाटन खेलमा विभागीय टोली एपीएफ क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै सुखद सुरुवात गरेको हो। शुक्रबारदेखि सुरु भएको च्याम्पियनसिपमा समूह ए को हेल्प नेपाल विभागीय टोलीमाथि पूर्ण रूपमा हाबी भयो। साथै टोली सम्मिलित समूहमा जितसँगै क्वार्टर फाइनलमा सम्भावना बलियो बनाएको छ। डिफेन्डिङ च्याम्पियन समेत रहेको हेल्प नेपाल स्पोर्ट्स क्लबले 9 संस्करण मध्ये 7औं पल्टको च्याम्पियन हो। हेल्प नेपाल 2073 सालमा तेस्रो संस्करणमा पहिलोपल्ट च्याम्पियन बनेको थियो। त्यसयता नेपालको घरेलु प्रतियोगितामा हेल्प नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। अनुभवी तीन पाकिस्तानी खेलाडीको साथ पाएको यस संस्करणमा पनि हेल्प नेपालले उत्कृष्ट सुरुवात गरेको छ। युवा खेलाडीले भरिएको एपीएफले चुनौती दिने प्रयास गरे पनि सफल हुने भएन। एपीएफ पहिलो सेटमा 25-21ले पछि पर्यो। त्यसपछि दुई सेटमा पनि एपीएफ पुनरागमन गर्न असफल रह्यो। हेल्प नेपालले दोस्रो र तेस्रो सेट क्रमशः 25-20 र 25-20 को सोझो सेटमा आफ्नो पोल्टामा पारेको हो। अब हेल्प नेपालले समूहको दोस्रो खेलमा मणिमुकुन्द क्लबसँग आगामी सोमबार खेल्नेछ। पुरुषतर्फ कुल 12 टोली छन्, जसलाई 4 समूहमा विभाजन गरिएको छ। शुक्रबार नै पुरुषतर्फ भएको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले ढोरपाटन क्लबमाथि 3-1 को सेटमा जित निकालेको हो। पाकिस्तानले ऋणमा डुबेको आफ्नो राष्ट्रिय ध्वजवाहक पाकिस्तान इन्टरनेसनल एयरलाइन्स PIA निजी क्षेत्रलाई बेचेको छ। यो सरकारी स्वामित्वको संस्था किन real estate, cement, brokerage house, school लगायत विभिन्न क्षेत्रसँग सम्बन्धित निजी कम्पनीहरूले चासो देखाएका थिए। तीमध्ये आरिफ हबीब कन्सोर्टियमले 135 अर्ब पाकिस्तानी रुपियाँको सबैभन्दा बढी मूल्य प्रस्ताव गरेको बीबीसीले उल्लेख गरेको छ। यो करिब 70 अर्ब नेपाली रुपियाँ बराबरको हुन जान्छ। PIA किन्न 100 अर्ब पाकिस्तानी रुपियाँ भन्दा बढी मूल्य प्रस्ताव गर्नेमा दुई समूह थिए। तीमध्ये लकी ड्र र आरिफ हबीब ग्रुप तथा तिनका सहायक कम्पनी सामेल थिए। मंगलबार बोलकबल सुरु हुँदा सबैभन्दा पहिले लकी ग्रुपको आर्थिक प्रस्ताव खोलियो। बीबीसीका अनुसार यो समूहले PIA किन्न 101.5 अर्ब रुपियाँ प्रस्ताव गरेको थियो। त्यसपछि एयर ब्लूले 26.5 अर्बको प्रस्ताव दर्ता गरायो भने तेस्रो र अन्तिम प्रस्ताव 115 अर्बको थियो, जुन आरिफ हबीब ग्रुप तथा सहायक कम्पनीहरूका तर्फबाट आएको थियो। पछि खुला लिलामी चरणमा आरिफ हबीब कन्सोर्टियमले 135 अर्ब रुपियाँको प्रस्ताव सहित अरू प्रतिस्पर्धीलाई उछिनेको बीबीसीले बताएको छ। यसबारे पाकिस्तानका चर्चित व्यापारी आरिफ हबीबले स्थानीय सञ्चार माध्यमलाई भनेका छन्, पीआईए हाम्रो राष्ट्रिय संस्था हो र यसले विगतका स्वर्णिम दिनहरू देखेको छ। कुनै समय यो विश्वकै दोस्रो उत्कृष्ट एयरलाइन्स थियो। पाकिस्तान सरकारले पीआईए को निजीकरणका लागि न्यूनतम 100 अर्ब रुपियाँ मूल्य तोकेको थियो। 4 वर्षअघि भारतले पनि आफ्नो राष्ट्रिय ध्वजवाहक एयर इन्डिया निजीकरण गरेको थियो। यो एयरलाइन्स भारतको अग्रणी व्यावसायिक समूह टाटा ग्रुपले 180 अर्ब भारतीय रुपियाँमा किनेको थियो। पाकिस्तानमा भने पीआईए निजीकरण गर्ने यो दोस्रो प्रयास हो। बंगलादेशमा भिडले कुटपिट गरेर अर्का एक हिन्दू अल्पसंख्यक युवाको हत्या गरेको छ। राजबारी जिल्लामा डिसेम्बर 24 को राति करिब 11 बजे सम्राट भनिने 29 वर्षीय अमृत मण्डललाई फिरौती मागेको आरोपमा भिडले हत्या गरेको द वायरले लेखेको छ। गत हप्ता मात्रै 27 वर्षीय दिपुचन्द्र दासलाई पनि भिडले हत्या गरेको थियो। अन्तरिम सरकारले भने पछिल्लो घटना आपराधिक प्रकृतिको भएको र साम्प्रदायिक नभएको दावी गरेको छ। स्थानीय मिडियाले पनि उनी एक सहयोगीका साथ फिरौती उठाउन गएका बेलामा स्थानीयले कुटपिट गरेको समाचारमा लेखेका छन्। प्रहरीले घटनास्थलबाट मण्डलका सहयोगी मोहम्मद सलिमलाई पक्राउ गरेको छ। उनीबाट एउटा पिस्तोल र एउटा पाइप गन सहित दुईवटा हतियार बरामद गरेको छ। सरकारका अनुसार मण्डल विरुद्ध पाङ्सा प्रहरी चौकीमा हत्या लगायत कम्तीमा दुईवटा मुद्दा दर्ता थिए। सन् 2023 मा दर्ता भएका फिरौतीका धेरै घटनाहरूमा पनि उनी आरोपी थिए। बंगलादेशको अन्तरिम सरकारले बिहिबार एक विज्ञप्ति जारी गर्दै सो हत्याको निन्दा गरेको छ, तर जनता र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई घटनालाई धार्मिक दृष्टिकोणले नहेर्न आग्रह गरिएको छ। प्रहरीको जानकारी र प्रारम्भिक अनुसन्धानका आधारमा यो स्पष्ट हुन्छ कि यो घटना कुनै पनि हालतमा साम्प्रदायिक आक्रमण होइन। यो फिरौती र आपराधिक गतिविधिबाट उत्पन्न हिंसात्मक परिस्थितिको परिणाम हो, विज्ञप्तिले जोड दिएको छ। केही समयअघि बंगलादेशका विद्यार्थी नेता तथा इन्कलाब मञ्चका संयोजक शरीफ उस्मान हादीको हत्या भएको थियो। कम्बोडियाले शुक्रबार थाइल्यान्डमाथि विवादित सीमा क्षेत्रमा आक्रमण तीव्र बनाएको आरोप लगाएको छ। दुवै देशका अधिकारीहरू 5 दिने वार्ता गर्दै थिए, जसको उद्देश्य झडप रोक्नु थियो। सहयोगी तथ्याङ्क अनुसार लामो समयदेखि चलेको सीमा विवाद यस महिनामा पुनः भड्किएको छ। यसमा 40 भन्दा बढी जनाको मृत्यु भइसकेको छ र करिब 1 लाख मानिस विस्थापित भएका छन्। शुक्रबार कम्बोडियाली र थाइल्यान्डका अधिकारीहरू सीमा जाँच चौकीमा तेस्रो दिनको वार्तामा सहभागी थिए। आज दुवै देशका रक्षा मन्त्रीको भेट तय गरिएको छ। तर कम्बोडियाली रक्षा मन्त्रालयका अनुसार शुक्रबार बिहान थाइल्यान्ड सेनाले बन्तिया मेन्चे प्रदेशको विवादित क्षेत्रमा 16 जेट मार्फत 40 बम खसाएर आक्रमण गरेको छ। थाइल्यान्डका सञ्चार माध्यमले भने कम्बोडियाली सेनाले राति साकाओ प्रदेशको सीमामा आक्रमण गरेको र केही घरमा क्षति पुगेको जनाएका छन्। दुवै पक्षले एकअर्कालाई झडप सुरु गरेको आरोप लगाएका छन्। दुवैले आफूहरू आत्मरक्षामा लागेको र नागरिकमाथि आक्रमण भएको आरोप एक अर्का पक्षमाथि लगाइरहेका छन्। म्यानमारमा 5 वर्षमा पहिलोपटक आइतबार आम निर्वाचन हुँदैछ। आइतबारबाट त्यहाँ आम निर्वाचनको पहिलो चरण सुरु हुँदैछ। तर आलोचकहरूले यसले न त 2021मा सेनाले सत्ता कब्जा गरेपछि स्थापित देशको कमजोर लोकतान्त्रिक प्रणालीलाई पुनर्स्थापन गर्ने, न त देशको कठोर सैन्य शासनबाट सुरु भएको विनाशकारी गृहयुद्धको अन्त्य गर्ने भनिरहेका छन्। म्यानमारको सेनाले चुनावलाई बहुदलीय लोकतन्त्रमा फर्कने बाटोको रूपमा प्रस्तुत गरेको छ। यद्यपि यसलाई धेरैले 4 वर्षअघि सेनाले आङ सान सुकीको निर्वासित सरकारलाई अपदस्थ गरेपछि सुरु भएको सैन्य शासकलाई वैधानिक बनाउने नक्कली प्रयास बताएका छन्। नेताहरू जेलमा रहेको यसको सबैभन्दा सफल राजनैतिक दल विघटन भएको र देशको लगभग एक तिहाई विवादित वा विद्रोहीहरूको हातमा रहेको अवस्थामा म्यानमारका सैन्य शासकहरूले गरिरहेको डिसेम्बर 28 को चुनाव स्वतन्त्र र निष्पक्ष हुने दाबीलाई थोरैले मात्रै विश्वास गरेका छन्। यो जनताका लागि होइन, यो आफ्नै लागि हो, सेनाले सत्ता कब्जा गरेपछि म्यानमारबाट भागेका 25 वर्षीय पाई भन्छन्। तिनीहरू सत्तारूढ जुन्ता आफूहरू फँसेको पासोमा बाहिर निस्कने बाटो खोजिरहेका छन्, पाईको भनाइरहेको छ। सेनाले देशको शासन सत्ता कब्जा गरेको लगभग 5 वर्षपछि आइतबार मतदान खुल्दा मतदानले सत्तामा उनीहरूको पकडलाई वैध बनाउनेछ र उनीहरूलाई अन्तर्राष्ट्रिय परिसरमा छवि सुधार गर्न अनुमति दिनेछ, सेना जनरलको आशा छ। सेनाले मतदान देखावटी हो भन्ने आलोचनालाई अस्वीकार गरेको छ। चुनाव जबरजस्ती गर्न लागि नभएको र यसलाई आम जनताको समर्थन रहेको उनीहरूले बताएका छन्। चुनाव म्यानमारका जनताका लागि सञ्चालन भइरहेको छ, अन्तर्राष्ट्रिय समुदायका लागि होइन, जुन्ता सरकारका प्रवक्ता जावा मिन तुनले भने। अन्तर्राष्ट्रिय समुदाय सन्तुष्ट छ वा छैन त्यो अप्रासंगिक छ, उनको भनाइरहेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा नेपालमा रहेका खाद्यान्नमा देखियो ट्रान्सफ्याट, जसले गर्छ मुटुलाई हानि। हामीले खाने खाद्य पदार्थहरूमा बढी ट्रान्सफ्याट हुँदा शरीरको मुख्य अङ्गका रूपमा लिइने मुटुलाई नै हानि गर्न सक्छ। पछिल्लो समय नेपालमा पनि खाद्य पदार्थहरूमा ट्रान्सफ्याट बढी देखिन थालेको छ र मुटुलाई नै हानि नोक्सानी गर्ने खतरा बढेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अनुगमनमा खास गरी औद्योगिक कच्चा पदार्थबाट ट्रान्सफ्याट बढी राखेर खाद्य पदार्थहरू बनाइने गरेको भेटिएको छ। त्यस्तो मात्रा खास गरी पाउरोटी, कुकिजहरूमा धेरै रहेको क्रममा भेटिएका छन्। विभागका महानिर्देशक डाक्टर मनिता जोशी वैद्यले पप, बेकरी र बिस्कुट सहित विभिन्न प्रशोधित वस्तुहरूमा ट्रान्सफ्याट बढी हुन सक्ने भएकाले यसको अनुगमनलाई बढाइएको बताउनुहुन्छ। उहाँका अनुसार केही दिन अघि पपको नमुना टेस्ट गरिएको थियो। त्यसमा अत्याधिक ट्रान्सफ्याट देखिएकाले बजारबाटै फिर्ता लैजान कम्पनीलाई सचेत गराइएको थियो। पप सहित बिस्कुटहरू लगायतमा ट्रान्सफ्याट अत्याधिक रहेको सम्भावना छ। त्यसमा विभागले अनुगमन बढाउँदैछ। नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना 2021 देखि 25लाई नेपालले 2078 माघ 24मा स्वीकृत गरेको थियो। ट्रान्सफ्याट सीमित गर्ने नीति स्वीकार्दै औद्योगिक प्रक्रियाबाट उत्पादित खानेकुरामा ट्रान्सफ्याटको मात्रा 2% भन्दा तल राख्ने सरकारले नीति लिएको थियो। उद्योगमा निर्मित र प्याक गरिएका खानेकुरामा ट्रान्सफ्याटको मात्रा 2% भन्दा तल हुने नीति सरकारको छ। यसलाई कार्यान्वयनमा ल्याइएको वैद्यको भनाइ छ। यो नीति औद्योगिक रूपमा उत्पादित स्वस्थकर चिल्लो पदार्थलाई राष्ट्रिय खाद्य प्रणालीमा सन् 2023 सम्म निवारण गर्ने एउटा रणनीतिक उपकरण पनि रहेको उनको भनाइरहेको छ। विभागका महानिरीक्षक वैद्यका अनुसार ट्रान्सफ्याट एउटा प्राकृतिक रूपमा पाइन्छ। प्राकृतिक रूपमा पाइने ट्रान्सफ्याटलाई रुमिनेन्ट ट्रान्स फ्याटी एसिड पनि भनिन्छ। यी ट्रान्सफ्याट रुमिनेन्ट जनावर जस्तै गाई, भेडा आदिको पाचन प्रणालीमा रहेका ब्याक्टेरियाबाट उत्पादन हुन्छन्। यस्ता ट्रान्सफ्याट ती जनावरबाट प्राप्त हुने खाद्य पदार्थहरूमा सानो मात्रामा पाइन्छ। औद्योगिक रूपमा उत्पादन गरिएका ट्रान्सफ्याट भने खाद्य पदार्थमा प्रयोग गरिने वनस्पति तेलको आंशिक हाइड्रोजनेस प्रक्रियाबाट बनाइने वैद्य बताउँछिन्। उनका अनुसार यी ट्रान्सफ्याट प्रशोधित खाद्य पदार्थमा पाइन्छन्। औद्योगिक रूपमा उत्पादन गरिएका ट्रान्सफ्याटको मात्रा प्राकृतिक रूपमा पाइने ट्रान्सफ्याटको तुलनामा सामान्यतया धेरै बढी हुन्छ। वैद्यका अनुसार औद्योगिक रूपमा उत्पादन गरिएका ट्रान्सफ्याटहरू फास्टफुड, बेक गरिएका खाद्य पदार्थ जस्तै पाई, बिस्कुट, पेस्ट्री, मिठा रोल, केक, बिस्कुट तारेका खानेकुराहरू मध्ये फ्रेन्च फ्राइज, चिकन नगेट्स, केही कबाबहरू, माइक्रोवेभमा तताउन मिल्ने तयार पपकर्न, बेफर तथा अन्य बेकरी सामग्री, जमेको मिठाई, सर्टनिङ्स, आंशिक रूपमा हाइड्रोजेनेट गरिएका तेलहरू, केही प्रकारका मार्जरिनहरूमा पनि पाइन्छ। वैद्यका अनुसार प्रत्येक वर्ष करिब 5,40,000 मृत्यु औद्योगिक रूपमा उत्पादन गरिएका ट्रान्स फ्याटी एसिडको सेवनका कारण हुने गरेको अनुमान छ। भारतमा मात्रै कोरोनरी हार्ट डिजिजका कारण 60,000 भन्दा बढी मृत्यु ट्रान्सफ्याटसँग सम्बन्धित छन्। जुन क्यालोरीमा ट्रान्सफ्याटको मात्रा प्रत्येक 2%ले बढ्दा कोरोनरी हार्ट डिजिजको जोखिम 23%ले बढ्ने अध्ययनहरूले देखाएको वैद्यको भनाइ छ। उनका अनुसार ट्रान्सफ्याटको सेवनले तौल वृद्धि गराउँछ र टाइप 2 मधुमेह हुने जोखिम बढाउँछ। त्यस्तै अत्याधिक ट्रान्सफ्याटको सेवनले कुनै पनि कारणबाट हुने मृत्युको जोखिम 34%ले र कोरोनरी हार्ट डिजिजका कारण हुने मृत्यु 28%ले बढाउँछ। ट्रान्सफ्याटले खराब कोलेस्ट्रोलको मात्रा बढाउँछ भने राम्रो कोलेस्ट्रोलको मात्रा घटाउँछ। यिनै समाचार सामग्रीसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।